मजा आएगा ना भिडू।
हेलो एन्ड नमस्ते सबैजनालाई फ्रम भैरहवा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। सो आज पाल्पा राइड जान लागेको साथीहरूसँग। भैरहवाको स्टेडियम बन्दैछ है यहाँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. So आज पाल्पा जान लागेको हो राइडमा। यो चाहिँ हो लुम्बिनी नेत्रालय I hospital. JCB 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 Jay JCB.
Bullet बाबुले के छैन है।
के छ हाई भन्नु नि त। भास्कर गुरुङ मेरो धेरै जस्तो भिडियोमा हुन्छ सँगै होइन। त्यो के भएको यार तिम्रो बाइक? म त हेर न, हेर जहिले यस्तै हुन्छ, ढिलो हुन्छ।
पछाडिको टायर गयो, बिल बुक चाहिँ उता काठमाडौँ छ।
गोप्रो पनि चार्ज नगरेको ठिस, म त बाइक गोप्रो बिग्रियो क्या भनेर पुरा ब्याट्री नै नरहेछ, राम्रोसँग चार्ज गर्नु पाएन।
त्यही त
सो गाइज अब हामी यहाँबाट निस्किनु लाग्यो। बाइकको आवाज पनि यस्तो आएको छ यार, ठुलो आएको छ।
ब्याग बोकिदिउँ, ब्याग ल्याऊ, ब्याग बोक्नु।
ल गाह्रो छ नि हजुर, गाह्रो छ, केही छैन।
मेरो जट लिएर जानुहुन्थ्यो, बिल बुकै छैन फेरि।
यहाँ यस्तो आवाज ठुलो आएको मलाई झगडा आएको, बोलेको बुझ्दैन। सो गाइस अब चाहिँ हामी लखनचोकबाट हिँड्यो होइन, यहाँबाट अब निस्केको। अब प्लानिङ त पाल्पा जाने छ, अब के हुन्छ let's see अब कहाँसम्म गइन्छ।
त्यही होइन,
आज त स्याटरडे होइन, मैले त भैरवाबाट हिँड्दाखेरि पनि देखेन, हतारै हतारमा आएको गाइस। सो त्यही हो, see you in a minute है।
पेट्रोलको
सो अहिले हामी चाहिँ कहाँ अरे साथी, मलिगाम होइन, मलिगाममा
मनिग्राम लास्ट गरेको छ।
ट्राफिक लाइट हालिदिएको सही हो कि होइन?
काठमाडौँमा पछि बल्ल यहाँ हालेको सेकेन्ड
बल्ल यहाँ हाल्यो के, अब भैरवातिर पनि आउनु पऱ्यो है, कहिले आउँछ थाहा छैन।
कहिले आउँछ त्यही त थाहा छैन। यता पनि छ, यता यता।
Look at the view guys, यस्तो दामी देखिन्छ कि त्यो क्या। अझै हामी अझै नजिक नजिक जानेछ। आज शनिबार भएर पनि होला है त्यस्तो भिडभाड छैन, बाटो नि खाली छ, मस्त गइन्छ है कस्तो पारामा।
यता हावा खानु।
Look at the view guys, झन् झन् नजिक आयो, झन् झन् दामी है पाहाडहरू पुरा पुरा लाउन लाग्यो।
यही डाँडा हुँदै जाने हामी
त्यो डाँडा हुँदैन माथि पुरा।
होइन, बाटो कस्तो छ, एडभेन्चर हुन्छ।
आज बाटोमा कस्तो हुन्छ, बाटो हेरौँ अब कस्तो हुन्छ, मजाले गइन्छ। त्यही हो गाइस।
2 hours later.
So guys हामी त अहिले बुटवल हार्डफोर्ट सोरुममै अड्केछ, पाल्पा जाने त्यस्तै भयो है। 4:30 बज्नु लागिसक्यो यहाँ यो ब्रेकले गर्दा। ब्रेकको यो उस हुन्छ क्या भित्र पिस्टनै गयो रहेछ, अझ बन्दैन अरे, त्यस्तै भयो। सो हामी चाहिँ अहिले पाल्पा चाहिँ आज गइन्न, म कहाँसम्म हुन्छ सायद जुम्सा कि त जोरधारासम्म जान्छ होला। त्यही हो गाइस। सो अब यहाँ हार्टफोर्ड सोरुमबाट निस्किनु लाग्यो, आज बनेन यत्रो कति 3 घन्टा जति बस्यो हामी यहाँ पाट, 2-3 घन्टा है यहीँ अड्क्यो ब्रेकले गर्दा।
2 घन्टा मिनिमम,
ल दाइ गएको सिउ भोलि अब ल गएको है आऊ।
3 घन्टै हो।
सो आज त्यही भएर हाम्रो पाल्पाको क्यान्सल। यो केटाहरू पनि आएको छैन होइन, दुईजना केटाहरूले धोका दियो, रोमी सन्जय। फोन त उठाउनुपर्छ यार केटाहरू यार, आउन्न भन्यो भने। त्यस्तो गाइस होइन, अब पाल्पासम्म त गइन्न होइन बाट, अब जोरधारा होइन 4 बजीको जोरधारातिर जस्तो होइन।
गइन 4 यहीँ बजिसक्यो।
अब निस्केपछि त्यो पनि हल्का भयो नि, यहीसम्म भयो नि जाऊँ न होइन। सो त्यही पारामा त्यही गाइस छ बुटवल राजमार्ग चौरा अगाडि आइसकेको छु हामी। अब यहाँबाट निस्किरहेको छ। टाइम भन्दाखेरि चाहिँ कति, 4 बजिसक्यो, 4 बजिसक्यो बाट, ए पाटहरू 4 बजिसक्यो।
4 बज्यो।
सो त्यही हो गाइस, पाल्पा गइन्न आज, ढिलो भइसक्यो होइन। अब ब्रेकले धोका दियो होइन। अब ब्रेक चाहियो नि त बाटो अगाडिको त यार, किन रिक्स अब अफ रोड हुन्छ, त्यो भएर।
छ।
अनि ब्रेक बनाउँदा 2-3 घन्टा कुर्यो, बनेन होइन, पिस्टनै गयो। अब भोलि यो बन्छ भनेछ। सो त्यही हो, अब हामी जोरधारासम्म जान्छौँ होला। त्यो गाइस स्टे ट्युन, अहिले भेटौँला है त। सो बुटवलबाट दामी भ्यू देखेछ है, कस्तो दामी देखेको होइन।
अनि
अब सोच हामी पाल्पा गयो त आज कस्तो दामी भ्यू देखिन्थ्यो। केही छैन, फेरि गइन्छ नि होइन, फेरि गइन्छ नि, आज नगए नि फेरि जाऊँ। त्यस्तो भयो अस्तिको, अब अस्तिको स्याटरडे मेरो यो। सो हेर्न सक्नुहुन्छ guys, you can see the beautiful दामीवाला भ्यू होइन, मजाले। बुटवलतिर त शीतल हुन्छ। सो अहिले हामी चाहिँ गोलपार्कबाट कटिसक्यो होइन। गोलपार्क कटेपछि चाहिँ अर्कै छुट्टै फिल हुन्छ, चिसो फिल हुन्छ क्या होइन। बाटो बाटोमा झर्नाहरू, ए माथिबाट झर्ना खसिरहेको
माथिको मन्दिर पनि आउँछ सीता बाबा
ए सिद्ध बाबा आउँछ पहिला। पानी परेछ हल्का हल्का, सब हिलो हिलो रहेछ बाटो चाहिँ यस्तै हो। गोप्रोको ब्याट्री अझ ब्याट्री चार्ज। सो यही हो होइन सिद्ध बाबा
होइन, अगाडि एउटा welcome to Palpa अब गेट आयो।
होइन, सिद्ध बाबा यो हो नि त, यो होइन सिद्ध बाबा त बाट सिद्ध बाबा हो क्या, यही त हो सिद्ध बाबा, यो होइन र।
कहाँ हो यो होइन हो मेरो किनभने सीता बाबामा मेरो मम्मीले बिहे गर्नु
आइ अब यो होइन र, मलाई बा कन्फ्युज गरेँ तिमीले, त्यहाँ सिद्ध बाबा भनेर लेखेको थिएँ क्या। सो हामी चाहिँ अहिले सिद्ध बाबा कटिसक्यो होइन,
यहाँ हो नि तपाईँ।
सिद्ध बाबा कटिसक्यो गाइज।
दिदी आज अलि आउनु भएको थियो, म भोलि आयो हुन्छ नि।
ओहो,
आज मैले
सो ब्रेक छैन होइन, अगाडिको ब्रेक छैन, हामी पछाडिको ब्रेक मात्रै काम गर्छ।
त्यही भएर आज भ्याउँदिनँ, भोलि आउनु।
पिस पोइन्ट रिसोर्ट है, रिसोर्ट पनि छ। ओहो, यहाँबाट ढुङ्गा खस्यो भने के हुन्छ? ओए त तल हेर न, ओए
आम्मा के हो पारा
यहाँ हेर त, यहाँ खस्यो भने त ढुङ्गा, हामी त विशेष त्यही हो
नबनायो तिम्रो यहाँ
होइन गाइस। के हो यो झर्ना? लुक एट the झर्ना। वाउ गाइस, दामी दामी दामी। ओ यहाँ तल नहेर यार, तल हेर्नु डर लाग्छ मलाई, तल हेर्नु। ओए पुरा पानी पानी छ क्या, घाम लाग्थ्यो होइन भैरवामा। यतातिर हेर न, आज त हामी 2-2.5 घन्टा कि 3 घन्टा त त्यही सोरुममै उ भयो क्या, सोरुममा गएर गाइस।
सोरुमै भयो कि
त्यही भएर हाम्रो आज पनि यस्तै भयो।
ल्याउने मान्छे जे
अनि जे छ डटमा छ नि बाट, डटमा त्यस्तै मजा छ नि होइन। हुन त अब आफ्नो अब पोइन्ट अफ भ्यू होइन, अब कसैलाई नेपालको लागि त डट चाहिँ सही हो,
तर नेपालको बाटोमा चाहिँ बाटो चाहिँ हो यार। नेपालको म्याक्सिमम् बाटोहरू अफ रोडै छ।
अफ रोडै छ होइन। यस्तो भएपछि बाटो चाहिँ यहाँ कहिले बन्ने भएन क्या भन्दाखेरि होइन, कहिले बाटो होइन, यतातिर बाटो कहिले कहिले बन्ने हो र बाटो। सानोदेखि है स्कुल लाइफ कलेज लाइफदेखि होइन, बाटोमा जस्तो छ त्यस्तै छ क्या, नो चेन्जेस छ क्या।
एउटा हुन्छ क्या यहाँ।
त्यस्तै हो होइन, अरू कुरा भनेको त्यस्तै हो अब।
यहाँबाट चाहिँ राम्रो हुँदो रहेछ क्या।
यहाँबाट अलिक राम्रो छ। वो कस्तो चिसो न आनन्द, दामी दामी दामी। Look at the view guys. हामी भैरवा बस्ने मान्छेलाई पनि यत्तिको होइन, हरियो डाँडा काँडा देख्यो भने छुट्टै हो क्या, खुसी लाग्छ। आज शनिबार पनि होइन, यस्तो स्याटरडे पनि भयो, गुड स्याटरडे।
हो यहाँ
ओ यो हो यार मेन सिद्ध बाबा। जय सिद्ध बाबा, रक्षा गर्नुहोस् गाइस। यही है सिद्ध बाबा हाम्रो।
उता।
उत्तरबाट जानु। म कन्फ्युज भएको क्या त्यहाँ, यो रहेछ सिद्ध बाबा।
ए।
ओ के भयो?
खाल्टोमा फस्यो। पानीको माथि भयो, खाल्टोमा जान्छ।
एकछिन खिचौँ न यहाँ है।
भित्रमा सिद्ध बाबा हो नि।
So you can C सिद्ध बाबा मन्दिर चाहिँ यो हो। हाम्रो सोल्टीको मम्मी ड्याडीले नि यहीँ बिहा गर्नुभएको अरे होइन। कस्तो पिस ठाउँ के। Look at the view guys. यहाँ चाहिँ मन्दिर हो, सिद्ध बाबा मन्दिर। कतिलाई त थाहा छँदैछ होला है। दामी भ्यू। यहाँ चाहिँ पानी रहेछ क्या पुरा है। बम बम बोले, बम बम बोले, जय शम्भु। यो चाहिँ सिद्ध बाबा मन्दिर। ढोक्नुपर्छ। ढोक्नुपर्छ।
उहाँ डाँडा।
ओए हेर त, ए झर्ना।
यता नि हेरे।
ए कस्तो, ए कस्तो आनन्द लाग्यो।
त्यो त्यहाँ हेर नि त, त्यो झर्ना पनि दामी थियो।
सो हजुरहरू पनि बुटवल भैरहवाबाट हुनुहुन्छ भने आएकै होला होइन, बुटवल भैरहवाको केटाहरू त आइरहेको छ अरू ठाउँबाट। ठाउँ चाहिँ बबाल छ, ठाउँ राम्रो छ। यस्तो सधैँ यस्तै हो क्या बाटो फेरि होइन, हुन त अहिले बर्खा भएर पनि हो। ओए हेर न झर्ना, Look at the झर्ना गाइस, दामी। ओएमा हेर्न, ओ राम्रो राम्रो राम्रो। तल त हो नि के चलाएको मासुरी, कस्तो चलाएको रे
यहाँ बस हान्दै हिँडेछ।
अनि केटीलाई बसालेर ओए पुरा पानी पानी हुन्छ है। त्यही हो गाइस, आजको पाल्पा राइड गइएन होइन। हामी चाहिँ अब भुन्सा कि त अब दोधारासम्म मात्रै हुन्छ राइड। आज स्याटरडे भएर पनि हो। खास हामी त अब चारजना जति हुन्छ होला भनेर सोचेको थियो होइन। अब चारजना, दुईजना साथीहरू आएन, अब केही प्रब्लम भयो होला नि, फोन पनि गऱ्यो, फोन पनि उठाएन। त्यस्तै अब यहाँ सोरुममा त्यस्तै भयो, अब ब्रेक पनि बनेन, अगाडिको ब्रेकै बनेन। अनि त्यही भएर नि हामी चाहिँ अब पाल्पा नजाने भनेर, त्यही भएर अब बुटवलसम्म आइसकेर पनि अब यसो यही भयो नि जाऊँ न भनेर अब हिँडेको होइन। त्यही हो, सानो सर्ट राइड हो है हाम्रो। आजको कन्टेन्ट के भन्दाखेरि त्यही हो होइन, सर्ट राइड हुन्छ। सो त्यही हो, अब भ्यूहरू हेरेर रमाइलो गरिदिउँ न होइन, भ्यूहरू हेरेर त्यही त हो। बाटोहरू हेर्नु अब यस्तो छ है। अहिले चाहिँ बर्खाको सिजन भएर पनि त्यही भएर नि हिलै हिलो पुरा यस्तो छ। भ्यू चाहिँ वाइल्ड दामी छ, मजाको हुन्छ नि, अब शीतल हुन्छ क्या यतातिर आउने बित्तिकै। सो त्यही हो guys, if you are new to my channel subscribe गरिदिनु होला होइन। सब्सक्राइब गर्नु पऱ्यो क्या गाइस, सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो होइन।
मान्छे हो क्या, हल्का रमाइलो।
भूतखोला यही त हो, भूतखोला भनेको यही हो क्या भूतखोला।
ऊ यहाँ हो के, यही हो भूत खोला। ओ त्यो जाऊँ जाऊँ
अरे दोस्त यही हो भूतखोला, यहीँ
है, उता भित्र राखिदिउँ न त।
यही हो कि। मैले त्यो दाइलाई भन्थेँ नि, डाइभ हान्न डर लाग्छ भनेको यही हो कि।
ए अँ के भूत खोला, अँ अँ डर हुन्छ नि यहाँ।
त्यहाँभित्र बिच
सो गाइस यही हो है भूत खोला।
Bhut on the way to Bhutkhola. Bhutkhola
यहाँ त नुहाउन मजा आउँछ नि त।
यहीँ त फोटो खिचेको अस्ति हामीले।
यहाँ एउटा मन्दिर पनि थियो के। यही हो गाइस भूत खोला। हामी यहाँ सानो सानो नुहाउन आउँथ्यो।
ल चाहिँ कहाँ हो अहिले हामी?
हामी चाहिँ अहिले भूत खोला छौँ। पहिला चाहिँ हामी यहाँ सानो सानोमा चाहिँ नुहाउन आउँथ्यो क्या। पछाडि हेर्न सक्नुहुन्छ है, you can see the झरना भूत खोलाको। हामी चाहिँ लास्ट यतातिर पहिला सानो सानोमा सही आइन्थ्यो क्या पौडी खेल्न होइन, खेल्नु हुन्थ्यो होइन।
सही बेला भनेर
यस्तो पानी पुरा लास्ट आइसक्यो, डरै लागेर खेल्न। सो गाइस चाहिँ हामी अहिले यहाँबाट निस्किन्छौँ। सो गाइज भूत खोला त हेरिसक्नुभयो होला होइन, कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। लास्ट बार भयो पानी त डेन्जर है, आम्मा पानी त लास्ट भरियो थियो, लास्ट बढेको। यस्तो नुहाउन त मन लागिरहेको थियो होइन, डर पनि लागेको फेरि। नाम सुन्दै डर लाग्छ मलाई त सानोदेखि। पहिला चाहिँ सानो सानोमा नुहाउन आउँथेँ, अहिले त डर लाग्छ फेरि खोला खोलामा नुहाउन चाहिँ।
जिन्दगी लामो छ,
जिन्दगी लामो छ होइन जोडी, के गर्छु है। Look at the view, दामी मिठो। सो गाइज त्यही हो, अहिले मैले हप्ता हप्तामा होइन सक्दो मैले भिडियोहरू पेल्न खोजिरहेको छु होइन। त्यो माया गरिदिनु गाइज, सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, नयाँ हुन्छ भने च्यानलमा। त्यही हो, त्यही हो। ब्रेक पनि छैन ए, के गर्ला ए, काटो गएको एकछिन, के गर्नु, ब्रेक छैन। ओ my God, overtake हान्नुहुन्न, ओभरटेक हान्नुहुन्न। सानो छ बाटो, यस्तो बाटोहरू त्यस्तो त्यस्तो छ के मा, हामी जाँदै जान्नौँ होइन,
माथि त जाँदैन होला है।
अनि कता कता होला नि मा अफ रोड।
A few moments later.
कहाँ खाजा खान लागेको जोरधारातिर यस्तो छ भ्यू गाइस। जोरधारातिर आएर अनि यो कुराहरू मिस गऱ्यो भने त अनि होइन।
2 hours later.
चाहिँ कहाँ हामी मङ्गलापुर आयो, बुटोलबाट कटिसक्यो।
मङ्गलापुर
आज त के के भयो भयो होइन, पाल्पा जाने भएको पनि त्यस्तै भयो। 4 त यहीँ बुटोलमा बजेको थियो। अब बाइक साइक ब्रेक नबनेर 3 घन्टा त्यत्तिकै है गयो। सो हामी चाहिँ जोरधारासम्म पुगेको। अब त्यही माथि के अरे गोप्रोको ब्याट्री पनि थिएन, टेन्सन भयो क्या, कति कति फुटेजहरू छुट्यो होइन। अनि बल्ल यहाँ बुटोलमा आएर 7 बजीतिर आएर एकछिन त्यहाँ बस्यो। तपाईँहरूले अब यो भिडियो मन पराउनु भयो भने लाइक गरिदिनु, सेयर गर्नु, अनि सब्सक्राइब गर्नु नबिर्सिनु है। बेल आइकन पनि दिनु है, माया गरिदिनु गाइज, माया देखाइदिनु। त्यही हो, अझै दामी रहेछ कि यो ठाउँ ठाउँमा यस्तो बत्ती हालेछ होइन, यहाँ बुटोलको हाइवेमा यस्तो दामी देखिन्छ क्या। यो गाइज आजलाई यति भन्दै यो भ्लग यहीँ हानिदिउँ न त।
ए
अब see you in next vlog, see you in next vlog होइन। अब कहिले आउँछ थाहा छैन। सो यो भिडियो चाहिँ मैले यो भिडियो चाहिँ एडिट गरेर 1-2 दिनभित्र हालिदिन्छु।
Take care guys, stay safe, stay tuned.